पछि बनाएर 4 बजे बनाउनु।
त्यसैले पहिले टक्क मिलाइराख्नुपर्छ भनेर। ल, यसरी आउनु पर्ने गरेर।
त्यसपछि के हुन्छ फर्दर कुरा हुन्छ।
यता अफिस यस सरले
श्री
धेरै पनि अलिकति पछाडि बसी पाए राम्रो हुन्थ्यो कि।
अडियो पनि
गर्मी छ।
आउँदैन आवाज के गर्नु? बिचमा हो, बिचमा ल
एकछिन छोड्दे। चुपचाप चुप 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 चुप।
छ त, हुन्छ हुन्छ, बिचमा ल हेलो चेक।
के भन्नु हजुर,
किन आउनुभयो तपाईँ यहाँ भनेर?
अलिकछिन थाहा पाउनुहुन्छ नि, हामी यहाँको चाहिँ बेसमेन्ट पार्किङको विषयमा कुरा गर्न हामी यहाँको निर्देशक महानिर्देशकसँग कुरा गर्नेछौँ। त्यसपछि उहाँसँग कुराकानी के हुन्छ त्यो तपाईँहरूलाई भनि नै हाल्छु। होइन, उहाँसँग भेट भयो, उहाँ एकजना उहाँले अनि त्यो पनि अब हामी हेर्न जान्छौँ तल के छ भनेर होइन। यस विषयमा पछि नै कुरा गर्दा हिसाबसँग भेट हुन्छ, त्यसपछि कुरा गर्दा।
अनि यो ट्राफिकको पाटो चाहिँ के हो बताइदिनु न।
अब हाम्रो चाहिँ महानगरपालिकालाई सपोर्ट गर्ने, ट्राफिक व्यवस्थापनको लागि सपोर्ट गर्ने यति हो।
नाम सरको नाम
मेरो अवधेश विष्ट।
यस्तो हो कि तपाईँलाई म के क्लियर गरिदिन्छु भने हेर्नुहोस् है, यो ट्राफिकको प्रेसर जुन सडकमा पेटीमा जुन ट्राफिकको प्रेसर छ नि त, त्यो प्रेसर त सबैलाई छ नि, ट्राफिक प्रहरीलाई पनि छ, सबैलाई छ। त्यस कारणले गर्दाखेरि यो बेसमेन्ट पार्किङहरूमा काठमाडौँमा जति पनि बेसमेन्ट पार्किङ छ त्यो पार्किङमा चाहिँ सवारी साधन बोला कता हजुर, कता हजुर?
यति बोल्दैन, यति बोल्दैन सर, यति टुङ्गाइदिनु न।
त्यो बेसमेन्ट पार्किङमा पार्किङ गरिसकेपछि बाहिर जुन पार्किङको समस्या छ त्यो केही हदसम्म हल हुन्छ नि त। यो त सबैको लागि राम्रो कुरा हो यो। आफ्नो स्तरबाट सबैले सहयोग गर्नु पर्यो, इमान्दार हुनु पर्यो, कुरा त्यति नै हो कि।
होइन, यो बाबा आउने बेला चाहिँ गर्नु, पहिला के गरेर गर्नु?
अनि अब यस्तो त्यो त्यतिखेरको कुरा हामी त कर्मचारी भयौँ होइन, त्यतिखेरको जनप्रतिनिधिलाई सोध्नु होला, हामीले नसोध्नु होला विषयमा।
पहिला पनि त महानगर थियो।
जस्तो आदेश त्यस्तै गर्ने।
खोइ त्यसो हो कि सोध्नु पर्ने दिन्छ। दिदी सोधेर आउनु भन्नु।
हजुर, यहाँ चाहिँ यहाँको हेड छ नि, महानिर्देशक राजधानी विभागको, उसँग चाहिँ अहिले वार्ता हुँदैछ एकछिनपछि। ए महानगरको बालेन आएको छैन, अनि महानगरको अब त्यो प्रहरी प्रमुख होला होइन, मेरो विचारमा है त।